भीमदत्त नगरपालिका 15 की मानेश्वरी सिंहलाई अहिले आफ्नो कुराहरू निर्धक्क राख्न कुनै पनि समस्या छैन। आफ्नो मात्रै होइन, समुदायका विभिन्न घटनाहरू, समस्याहरूमा पनि उहाँले छलफल गर्ने र समाधान खोज्ने गरेको पाइन्छ। डिसिएको आर्थिक सहयोगमा सञ्जीवनी नेपालले वर्थ कार्यक्रम मार्फत अहिले भीमदत्त नगरपालिकाका 1900वटा वडाहरूमा महिलाहरूको समूह गठन गरी उनीहरूको नेतृत्व विकास, महिलाका समस्याहरू, समुदायका समस्याहरू र जलवायु परिवर्तन, वृक्षारोपण लगायतको विषयमा छलफल चलाइरहेको छ। जसले गर्दा अहिले महिलाहरू आफ्नो समस्या मात्र नभएर समग्र समुदायको समस्याहरूको विषयमा पनि बोल्न सक्ने भएका छन्। 2 महिना पहिला आफूलाई संस्थाले तालिम दिएपछि अहिले आफ्नै वडामा गठन भएको समूहमा लागेर महिलाहरूका सवालमा रहेका विभिन्न समस्याहरू, समाधानहरूको विषयमा छलफल हुने गरेको मानेश्वरी सिंहले बताउनु भएको छ।
राम्रो लाग्यो यो महिला सम्बन्धी अनि यो जलवायु परिवर्तन सम्बन्धी छलफल कार्यक्रम चाहिँ डिसिए र यो सञ्जीवनी नेपालले हामीलाई प्राप्त गरेको छ। भेटघाट चौतारी छलफल हो। राम्रो लागिरहेछ, धेरै सिकेका छ महिलाहरूले। जस्तै अब जलवायु परिवर्तन हामीले कसरी जोगिने, के गर्ने होइन, अनि महिला हिंसा सम्बन्धी हामीले पनि के गर्ने, के गरे कस्तो हुन्छ, कहाँ जाने पहिला भन्ने त्यस्ता कुराहरू पनि सिकेका छौँ। समुदायमा भएका समस्याहरू जस्तै अब बाढी पहिरोले गर्दा अस्तिको यो बाढी पहिरो असाढ 22-23 को बाढी पहिरोले पनि समुदायमा धेरै हानि नोक्सानी गर्यो हाम्रो होइन। वडा नम्बर 5 मा पनि धेरै गर्यो, कसैको घर डुबे होइन, कसैको त त्यो अन्नबाली पनि रहेन के सर, त्यस्तो विपदकालीन भयो के। यो जलवायुको कारणले त हो नि समुदायमा पनि यस्ता घटनाहरू घटे।
त्यसमा के सहयोग भयो?
सहयोग अब सञ्जीवनी नेपालले गर्यो सहयोग होइन। राहत चाहिँ हामीले नै वितरण गरेका थियौँ, सञ्जीवनी नेपालको सहयोगले हाम्रै हातदेखि वितरण गरेका थियौँ, सहयोग भएको थियो। हजुर, एकदम राम्रो लाग्यो। महिलाहरूले धेरै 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 सिक्ने मौका पाएछन्, धेरै कुरा पनि सिकेका छन्। अहिले त महिलाहरूलाई कस्तो जागरुकता लागेछ भने एहे हामीले यहाँभित्र पसेपछि हामीले त यहाँ हाम्रो मनमा भएका कुराहरू होइन पोख्न पाएका छौँ, अनि एकअर्काप्रति हामीले दुःख सुख पनि साट्न पाएका छौँ, अनि हामीले महिला महिनामा पनि बचत गर्ने गरेका छौँ के। डिसिए नेपाल र सञ्जीवनी नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँबाट हामीले धेरै कुराहरू पनि सिक्न पाएका छौँ, सिक्ने पनि छौँ।
एउटा समूहमा 25 जना महिलाहरूको सहभागिता रहने र उनीहरूले मासिक रूपमा बचत पनि गर्ने गरेको सञ्जीवनी नेपालका कर्मचारी दीपक जोशीले बताउनुभयो। उहाँहरूले आफ्नो मात्रै समस्या छलफल नगरी समुदायमा हुने गरेका समस्याहरू, विपदका विषयहरूमा पनि समस्याहरूमा छलफल गरेर त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर निष्कर्ष पनि निकाल्ने गरेको बताउनुभयो।
यो चाहिँ खासमा डिसिए नेपाल हाम्रो एउटा डोनर संस्थाले सञ्जीवनी नेपाललाई चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्नुको लागि चाहिँ आर्थिक सहयोग गरेको छ, जसमा चाहिँ हामीले छलफल चौतारी भन्ने एउटा एप्रोच छ, एउटा मेथडबाट हामीले छलफल चलाउने गरेका छौँ, जुन चाहिँ हाम्रो एउटा एक्टिभिटी पनि हो हाम्रो प्रोजेक्टको। त्यसमा चाहिँ हामीले भीमदत्त नगरपालिकाको 19वटा वडाहरूमा हामीले 25 जना महिलाको, मिनिमम 25 जना महिलाको चाहिँ हामीले चाहिँ सञ्जालहरू बनाएको छौँ, समूह बनाएको छौँ। त्यो समूहमा हामीले नियमित बैठकहरू गर्ने गरेका छौँ प्रत्येक महिना। त्यो बैठकमा बस्दाखेरि महिलाहरूले आफ्नो गाउँठाउँमा रहेका विभिन्न समस्याहरू, सामुदायिक समस्याहरू, सामाजिक समस्याहरू, महिलाका व्यक्तिगत समस्याहरूमा पनि छलफल गर्ने, त्यसमा चाहिँ महिलालाई विकासको मूलधारमा ल्याउन बाधक तत्त्वहरूको बारेमा छलफल गर्ने, महिलाहरूलाई गाउँघरमा हुने भेदभाव, हिंसा लगायतका कुराहरूमा समेत छलफल गरेर तिनीहरूको निराकरणको लागि, तिनीहरूको न्यूनीकरणको लागि चाहिँ कसरी काम गर्ने, कुन प्रक्रियाबाट जाने भन्ने कुरामा उहाँले छलफल गर्नुहुन्छ र त्यसैमा हामीले उहाँहरूलाई यो एउटा प्लेटफर्म उपलब्ध गराएर सहयोग गरिरहेका छौँ। र यसै गरी यसमा चाहिँ छलफल चौतारीमा हामीले जलवायु परिवर्तन, यसका असर र यसका न्यूनीकरणका उपायहरू सम्बन्धी पनि हामीले नवीनीकरण कार्यक्रमहरू गर्दै गइरहेका छौँ। र हामीले यसको उद्देश्य चाहिँ के लिएका छौँ भने छलफल चौतारी कार्यक्रममा बसेर महिलाहरूले जलवायु परिवर्तनका असरहरू, यससँग चाहिँ हामीले जुझ्ने तरिकाहरू, यसका न्यूनीकरणका उपायहरूको बारेमा थाहा पाउनेछन्। थाहा पाएर चाहिँ उहाँहरूले कार्ययोजना बनाएर आफ्नो वार्डमा, आफ्नो नगरपालिकामा चाहिँ जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्नको लागि विभिन्न अभियानहरू र कार्यक्रमहरू सञ्चालन गर्न सक्षम हुनेछन् भन्ने उद्देश्य लिएर हामीले यो छलफल चौतारी कार्यक्रम आयोजना गरिरहेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।